11औं महाधिवेशनको सम्मुखमा रहेको नेकपा एमालेमा नेतृत्व परिवर्तनको बहस बढ्दै गएको छ। पार्टीमा बहुमत पदाधिकारीले नेतृत्व फेर्न चाहेका छन्, तर अध्यक्ष केपी शर्मा ओली भने जसरी पनि अध्यक्षमा तेहेरिन चाहनुहुन्छ। नवौं महाधिवेशनमा पहिलो पटक अध्यक्षमा निर्वाचित बन्नुभएका ओली सौराहा महाधिवेशनबाट दोहोरिनुभयो। आगामी मङ्सिर 27, 28 र 29मा काठमाडौँमा हुने 11औं महाधिवेशनबाट पेलेरै अध्यक्ष बन्ने तयारी ओलीको छ।
मेरो उद्घाटन मन्तव्यमा जति आउँछ कुरा त्यति हो, त्यसमा पनि छलफल हुँदैन। मैले एकतर्फी महाधिवेशनलाई सम्बोधन गर्ने हो, त्यो निर्देशनात्मक सम्बोधन हुन्छ, त्यसमा छलफल हुन भ्याउँदैन, किनभने भ्यायो भने फेरि महाधिवेशन 5 दिन 7 दिन हुन थाल्छ, त्यो हामी धान्न सक्दैनौँ।
अध्यक्ष केपी शर्मा ओली चाहनुहुन्छ महाधिवेशनमा आफूसँग प्रतिस्पर्धा गर्ने नेता कोही नहुन्। त्यसैले उहाँले अहिलेबाट खबरदारी गर्न थाल्नु भएको छ। यतिसम्म कि उहाँले अहिले घोषणा गर्नुभएको छ, जति हुन्छ मेरो उद्घाटन मन्तव्यमै हुन्छ। अर्थात् उहाँले आफ्नो अध्यक्ष पद नवीकरणका लागि मात्रै महाधिवेशन गर्दै हुनुहुन्छ। आफू अध्यक्ष तेहेरिनुपर्ने विषयका कारणमा उहाँले पार्टी जोगाउने सन्दर्भ जोड्नु भएको छ। उहाँ एमाले पार्टी आफैले जोगाउँदै ल्याएको र अरू आए जोगाउन नसक्ने दावी गर्नुहुन्छ। त्यसका लागि आफै अध्यक्ष चुनिनुपर्ने उहाँको जिकिर छ। सौराहा महाधिवेशनमा ओलीसँग भीम रावलले अध्यक्ष पदमा प्रतिस्पर्धा गर्नुभएको थियो। पछि अवस्था यस्तो बन्यो कि रावलले पार्टीमा रहनै नसकेर राजीनामा दिनुभयो। त्यसपछि एमाले वृत्तमा एउटा भाष्य बनेको छ कि ओलीसँग प्रतिस्पर्धा गर्नेहरू सकिन्छन्। हुन पनि अवस्था त्यस्तै देखियो। अहिले पनि कतिपय आफ्ना भाषणहरूमा अध्यक्ष ओलीले मसँग प्रतिस्पर्धा नगरको शैलीमा प्रस्तुत हुने गर्नुभएको छ।
यिनीहरूले ध्वस्त पार्थे, त्यो पार्न नदिएर जोगाएर ल्याएको, फेरि पनि एमाले जोगाइन्छ। मैले भनेको छु, बगिनी चुपै लागेर बसेको छ भनेर डमरू चलाउन थाल्यो, त्यसको डमरूतिर हात लगाउन थाल्यो भने बगिनीले यस्तो दिन्छ नि झप्पु। म पनि चुपै लागेर बसेको हुन्छु, उदार हुन्छु, नरम हुन्छु। पार्टीतिर सिद्ध्याउन खोज्यो, पार्टी निचोर्न खोज्यो भने झप्पु।
11औं महाधिवेशनबाट पनि ओली नै अध्यक्षमा दोहोरिने उनी निकट नेताहरूको प्रश्नोक्ति छ। अरू नेताहरू को को आउँछन् भन्ने थाहा नभए पनि एकजना ओली भने पक्का भएको उनी निकट नेताहरूको भनाइ छ।
महाधिवेशनको पूर्व सन्ध्यामा नेतृत्व यसले गर्छ र त्यसले गर्दैन भनेर बहस गर्नु कुनै जरुरी छैन। एउटा त पार्टी अध्यक्षले म दोहोऱ्याउँछु भन्नु नै भएको छ। अब अर्को को को आउँछन् प्रतिस्पर्धामा अहिले भन्न सकिन्न।
त्यसो त ओली तेहेरिने निश्चित प्राय छ, किन पनि भने उहाँले पार्टी विधानमा रहेको दुई पटकभन्दा बढी अध्यक्ष बन्न नपाउने 70 वर्ष उमेर हद लगायतका प्रावधान संशोधन गरेर आफू अनुकूल बनाउनु भएको छ। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य, सचिव योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरू भने नेतृत्व परिवर्तन हुनै पर्ने पक्षमा छन्। जेनजी विद्रोहपछि पार्टीहरू युवाको नेतृत्वमा पुनर्गठन हुनुपर्छ भन्ने मागका बीच प्रमुख पार्टीका नेताहरूले पछि हट्ने बताउन थालेका छन्। तर ओलीले भने आफू बाहेक अरूले पार्टी जोगाउनै नसक्ने बताउन थाल्नु भएको छ। महाधिवेशनसम्म पुग्दा एमाले र ओलीको अवस्था कस्तो हुन्छ कुर्नै पर्छ, तर ओलीको जब्बरताले एमालेका प्रति विश्वास घट्दो छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा धनबल राई, काठमाडौँ।